सुँगुरको रस हेर्नु न, यहाँ हुन्छ सुँगुरको खुट्टा, पिगको खुट्टा। अनि यहाँ चाहिँ रस छ होइन। त्यसपछि त्यस्तै गरी यहाँ चाहिँ भात छ, बासमती धामलको चामलको भात। अब म खानु गइरहेको छु, अब म खाएँ है त। साथीहरू हेर्नु, आज मेरो चाहिँ यस्तो छ मुकबाङ होइन। यो चाहिँ पापड, यो चाहिँ बासमती धानको चामल, अनि त्यसपछि यो चाहिँ सुँगुरको खुट्टा हो, खुट्टा, सुँगुरको खुट्टा। साथीहरू हेर्न सक्नुहुन्छ, यस्तो छ आज मेरो खाइ चाहिँ। हेर्नु है, सुँगुरको खुट्टा। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। आज चाहिँ मेरो मुकबाङमा छ साथीहरू होइन। यो चाहिँ पापड हो, यो चाहिँ गाउँको अर्ग्यानिक चामलको भात, अनि त्यसपछि टमाटरको अचार, अनि त्यसपछि अरू के छ, यो चाहिँ टमाटरको अचार हेर्न सक्नुहुन्छ है। यस्तो दामी बनाउँछु होइन टमाटरको अचार। अनि यो चाहिँ साथीहरू, यो चाहिँ सुँगुरको खुट्टा हो के, हेर्नु न, यसलाई चाहिँ भन्छ सुँगुरको खुट्टा, पिगको खुट्टा। अनि यहाँ चाहिँ रस छ होइन। त्यसपछि त्यस्तै गरी यहाँ चाहिँ भात छ, बासमती धामलको चामलको भात। साथीहरू हेर्नु, आज मेरो चाहिँ यस्तो छ मुकबाङ होइन। यो चाहिँ पापड, यो चाहिँ बासमती धानको चामल, अनि त्यसपछि यो चाहिँ सुँगुरको खुट्टा हो, खुट्टा, सुँगुरको खुट्टा। साथीहरू हेर्न सक्नुहुन्छ, यस्तो छ आज मेरो खाइ चाहिँ। हेर्नु है, सुँगुरको खुट्टा। हेलो साथीहरू, आज चाहिँ मैले चाहिँ के खान लाग्छु भने होइन, यो चाहिँ पिग अर्थात् सुँगुरको खुट्टा, यसलाई चाहिँ सुँगुरको खुट्टा भन्छ होइन। सुँगुरको खुट्टा चाहिँ खानु भन्छ तपाईँलाई यति मिठो हुन्छ, यति दामी हुन्छ कि, यस्तो दामी हुन्छ कि। सुँगुरको रस हेर्नु न यहाँ, यस्तो दामी हुन्छ। आज चाहिँ मेरो चाहिँ मुकबाङमा चाहिँ यो सुँगुरको खुट्टा होइन, यो सुँगुरको खुट्टा हो। पापड सक्नुहुन्छ तपाईँहरूले होइन। अनि यो चाहिँ टमाटरको अचार, वाउ दामी छ क्या। र पापड हो, यो चाहिँ सुँगुरको खुट्टा। दामी। अब म खानु गइरहेको छु, अब म खाएँ है त, खानु नभनिकन खाइ पनि सकेँ। मेरो टेबल चाहिँ छ साथीहरू, तर टेबलमा सामानहरू छ, अलिक के के कता कता के सार्नुपर्छ होइन, अलिक त अल्छी लाग्छ। अनि त्यो भएर यसरी खानुपर्छ साथीहरू है। रस चाहिँ सुँगुरको खुट्टासँग लाएर मजाले मुछेर खानुपर्छ। वाउ, यस्तो दामी हुन्छ। I like you. Nice. यो चाहिँ सुँगुरको खुट्टाको झोल बनाएर खायो साथीहरू। दिदीकोमा पकाएको थिएँ, अनि त्यसपछि मैले चाहिँ दिदीले मलाई दिएर मैले चाहिँ लिएर आएको घरमा, अनि त्यसपछि खाएको, भात मात्रै पकाएको मैले त। नाइस।
तपाईँहरू पनि ट्राई गर्ने साथीहरू, यस्तो सुँगुरको खुट्टाहरू। यसमा चाहिँ एकदम तागत रसिलो हुन्छ कि एकदम वा नाइस, दामी हुन्छ कि तपाईँले पनि खानु सुँगुरको खुट्टाको रस। सुँगुरको खुट्टा वाउ दामी के। अनि यसमा त्यो अलिक बढी बढी चिल्लो छ सर साथीहरू, त्यही भएर मैले चाहिँ पापड पनि ल्याएको छु कि। पापडले चिल्लो काट्छ नि त, त्यही भएर मैले चाहिँ पापड पनि ल्याएको छु। दामी है साथीहरू। ओ झन्डै झऱ्यो। ए सुँगुरको खुट्टा। तपाईँहरू पनि घरमा ल्याएर बनाएर खान सक्नुहुन्छ है। मन पर्ने मान्छेलाई चाहिँ, अब मन नपर्नेलाई त भन्न सकिनँ र खाने मान्छेलाई चाहिँ म चाहिँ सुझाव दिन्छु। आज चाहिँ मैले चाहिँ सुँगुरको खुट्टा खाँदैछु साथीहरू, एक्सक्युज मी। हेर्न सक्नुहुन्छ सुँगुरको खुट्टासँग तातो तातो रस। दामी। यो चाहिँ सुँगुरको खुट्टा। नाइस। उता चाहिँ के अरे यो खाएको के भन्छ टमाटरको अचार। दामी। म चाहिँ राँगाको मासु र खसीको मासु खाँदिनँ कि साथीहरू। I don't like this mutton beef. I like you pig and chicken. त्यस्तोहरू चाहिँ खान्छु म होइन। तर यो के भन्छ बाख्रा साख्रा खसी ससी यो के भन्छ भैँसी सैसी बफ सबहरू म खान्न कि। त्यही भएर मलाई चाहिँ बुङ्गुरको पनि मलाई त्यस्तो बोसोहरू मन पर्दैन। फेमस मात्रै हो। खुट्टामा चाहिँ खासै बोसो हुँदैन नि त, त्यही भएर खुट्टामा चाहिँ खासै बोसो हुँदैन, त्यसको रस खानुपर्छ साथीहरू। खुट्टामा सिटी लाएर यस्तो कमुलो भएको छ होइन, सिटी लगाएर दिदीले अनि कस्तो दामी पकाउनु भएको छ कि धनियाँ सनिया लाएर मजाले पकाउनु भएको छ। हेर्न सक्नुहुन्छ झोली, मैले झोल हालिसकेँ, यस्तो हुन्छ झोल। यीलाई भन्छ रस। त्यही भएर रस हालेर खाएको होइन। अन्त चाहिँ बुङ्गुरको खुट्टामा यस्तो दामी भएको छ, हेर्न सक्नुहुन्छ है। यो बुङ्गुरको खुट्टा छैन कि त्यति साह्रो बोसो चाहिँ छैन, हेर्न सक्नुहुन्छ यस्तो छ, दामी छ क्या। तर आजभोलि चाहिँ हामी राई लिम्बूले भन्दाखेरि पनि छेत्री बाहुनले चाहिँ धेरै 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 बुङ्गुरको मासु खाने गर्छ कि। हाम्रो पसलमा धेरै त्यो बुङ्गुरको मासुहरू खान आउँछन् छेत्री बाहुनहरू। बुङ्गुरको खुट्टा, पिगको खुट्टा। दामी। दामी साथीहरू, सुँगुरको खुट्टा। वाउ, अगाडि साथीहरू, सुँगुरको खुट्टा पनि खाइसक्यो साथीहरू, होइन। अब अझ के भन्ने, यस्तै हो, एकदमै मिठो भयो, आनन्द लाग्यो। अब यो भिडियोलाई पनि सबैले माया गर्नुहोला। म कोरियन बोइले चाहिँ सुँगुरको खुट्टा खाएको साथीहरू, होइन। त्यही भएर आज चाहिँ मेरो मुकबाङ चाहिँ के थियो, कस्तो थियो भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला, ल हेरि पनि सक्नुभयो होला, कस्तो लाग्यो, के लाग्यो। सबैले लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरू। म कोरियन बोइको युट्युब च्यानललाई नयाँ जोडिनु भएको साथीहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भ्लगबाट हजुरसँग बिदा हुन चाहन्छु। आजको लागि बाई बाई।